यो देशमा सबैभन्दा भ्रष्टाचार, अत्यन्त भ्रष्टाचार भनेको कर्मचारी नै हो, हैन। यो देशको ब्युरोक्रेसी भनेको चाहिँ यो देशमा डेमोक्रेसी कहिले पनि थिएन भन्छु म, हैन। यो देशमा चाहिँ नोकरशाही तन्त्र थियो कि ब्युरोक्रेसीको शासन थियो कि, अनि सरकार पल्टाइरहने, यो सरकार पल्टाउनमा ब्युरोक्रेसी लाग्थ्यो कि। यो बारम्बार सरकार जुन बदलिन्थ्यो त्यो बदलिनेमा हामी विदेशी शक्ति के शक्ति के शक्ति त भनिरहन्थ्यौँ, तर लाग्थ्यो ब्युरोक्रेसी। नेपालको ब्युरोक्रेसीलाई अहिले पनि म भन्छु, बारम्बार म भनिरहेको छु, संसारको सबैभन्दा भ्रष्ट ब्युरोक्रेसी मध्येमा पर्छ यो नेपालको कर्मचारी।
नेपालका कर्मचारीहरू।
त्यो कारण यो कर्मचारीको पुरै सम्पत्ति एउटा नासु पिएको पिउनकोसम्म गोडाचारी गर्छन् यो देशमा, सानो सानो काम गर्ने हुलाकको कर्मचारीसम्म भ्रष्टाचार गर्छ यो देशमा, त्यो खोसेर लिनुपर्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु राजनीतिक विश्लेषक पुण्य प्रसाईसँग र खास गरी अहिले सरकारले सम्पत्ति छानबिन गर्न खोजिरहेको छ। 2062-63 यताको राज्यको सार्वजनिक पद धारण गरेका प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री र त्यसैगरी उच्च पदस्थ मुख्य सचिव कर्मचारीहरूको चाहिँ सम्पत्तिको 3 पुस्ते अध्ययन गर्न, छानबिन गर्नका निम्ति पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ एउटा शक्तिशाली आयोग गठन गरिएको छ। यो आयोगले जाँचबुझ गर्नेछ, यसले खोजीनीति गर्नेछ, तत्पश्चात उहाँहरूमाथि चाहिँ थप कारवाही या के हुनेछ त्यो हेर्न बाँकी छ। तर जब सरकारले यो एक्सन लिने सुईको पाएसँगै या भनौँ यो एक्सन लिएसँगै नेपालका कम्युनिस्टहरू फेरि एकपटक धर्मराएको अवस्था छ। मुख्यतया नेपाली कम्युनिस्ट पार्टी अर्थात् पूर्व माओवादीका अध्यक्ष प्रचण्ड जो 52 सालदेखि 62-63सम्म एक किसिमले भूमिगत आन्दोलनमा र 62-63को परिवर्तनपछि नेपालको राज्य सत्तामा सबैभन्दा बढी एक किसिमले भन्यो भने माओवादी रह्यो उक्त पार्टी र अर्को कम्युनिस्ट घटक नेकपा एमाले पनि र त्यसको अध्यक्ष खास गरी केपी शर्मा ओली र उक्त पार्टीका कैयौँ नेताहरू विगत 15 वर्षका कैयौँ सरकारमा उहाँहरूको सहभागिता देखिन्छ। र नेपाली कङ्ग्रेस त अब भनिरहनु परेन, 62-63 यताको कम्युनिस्टहरूको दबदबा, त्यसमा नेपाली कङ्ग्रेस पनि बेला बखतमा चाहिँ गठबन्धन गर्दै सरकारमा पुगेको छ। यसकारण मुख्यतया अहिले कसको कसको सम्पत्तिलाई चाहिँ छानबिन गर्छ यो हेर्न बाँकी छ। गृहमन्त्री सुदन गुरुङको एक्सन पनि एकाएक रोकिएको छ, उहाँले अदालतप्रति अलिकति कटाक्ष व्यक्त गर्नुभएको छ। समग्र देशको राजनीति र यो जुन अहिलेको परिस्थिति देखिएको छ, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको जबरजस्त जनमत प्राप्त गरेको देखिन्छ। यो जनमतसँगै उसले सरकार पनि दुई तिहाईको बनाएको छ र यो सरकार बनिरहँदा कैयन विषयलाई अहिले बाहिर रासपाकै कैयन नेताहरू छताछुल्ल बाहिर पोखिरहनु भएको छ। रासपामा त्यसमा पनि रवि लामिछानेका निकट व्यक्तिहरू जो विगतदेखि आजका मितिसम्म पनि, जस्तो अब प्रमोद नेउपानेजीले लेख्नु नै भएको छ, मनिष झाजीको असन्तुष्टिहरू छन्, लगायत अन्य नेताहरूको त विगतमा मन्त्री बनाउनेदेखि लिएर अहिले समिति सभापति लगायतका कैयनका विषयहरूमा यो विवाद छ। के बालेन र रविको गठबन्धन खटपट हुने सम्भावना पनि हो? आज म समग्र यिनै विषयमा पुण्य प्रसाईजीसँग संवाद गर्छु। सर स्वागत छ।
हस्, धन्यवाद सर।
पुण्य सर, यसपटक चुनाव उठ्नु भएन। चुनावताको समयमा तपाईँको एउटा क्लिप चुनावपछि बहुत भाइरल पनि भइरहेको छ। त्यो पुरानो क्लिप हो कि नयाँ क्लिप हो थाहा छैन। अघिल्लो पटकमा त तपाईँ चुनाव उठ्नु भएको थियो, यहीँ उठ्नु भएको थियो कि झापामा?
यही काठमाडौँ दुईबाटै
काठमाडौँ दुईबाट। भोट कति आएको थियो भन्नुभएको थियो तपाईँले, के हो खास त्यो प्रसङ्ग?
956 जान्छन् भोट आएको थियो। त्यो चाहिँ अब त्यही यथार्थ कुरा जे हो त्यही मैले बताएको थिएँ, होइन। अब जनताहरूले पनि अलिकति कुटनीति सिक्नु भएको छ, नागरिकहरूले पनि, होइन। जसरी पहिला पहिलाका नेताहरू ढाँटिरहन्थे जनतालाई, त्यसरी नै जनताहरू पनि तँलाई भोट, तँलाई भोट दिने हो, यसपालि त तपाईँलाई नै हो भन्दै सबैलाई भनिदिने, अनि सबैलाई भ्रम पर्ने के, मलाई नि यसपालि म चाहिँ पाउने रहेछु भन्ने जस्तो, होइन।
तर भोट चाहिँ
तर बडी ल्याङ्ग्वेज हाउभाउ हेर्दाखेरि थाहा चाहिँ हुँदो रहेछ, होइन, यो कसलाई भोट दिने हो भनेर। जस्तो यसपालि कोही भोट माग्न गयो भने चुपचाप नबोल्नु भन्थे कि, अब चुपचाप भने त्यो घन्टीमा हाल्नै पऱ्यो जस्तो, होइन, कुनै शब्द चुपचाप युज गर्ने, त्यो किसिमको देशभरि नै थियो। एउटा कलेक्टिभ माइन्ड यो एकै किसिमको पनि हुँदो रहेछ कि, त्यो देखियो, त्यो नै हो।
पुण्यजी, यसपटक चुनाव उठ्नु भएन, किन?
म उठिनँ, होइन, म नउठ्नुमा धेरै कारणहरू छैनन्। मुख्य कारण के हो भने हामीलाई वैकल्पिक शक्तिको खोजी हो नि त हाम्रो त मुख्यतया। मेरो चाहना के हो भने एकपटक यो पुरानो सत्ताधारीहरूबाट, जो पुराना पार्टीहरू भनिएको छ, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमालेहरू, योबाट देशले मुक्ति पाओस् र युवाहरूले देशको शासन सत्ता लियोस् भनेर मैले बार बार कराएको भनेको 40 वर्षदेखि मुनिका युवाहरू देश चलाउनुपर्छ भन्ने नै थियो। मैले पार्टी खोले पनि होइन, मेरो अभियानको उद्देश्य त्यही थियो। त्यो भएको कारणले यसपालिको जनलहर मैले बुझेको पनि थिएँ होइन। युवाहरू र आइरहेका छन्, युवाहरूले राजनीतिमा रुचि राखेका छन् र त्यो मात्र होइन, जनताहरू यसपालि चाहिँ पुरानोलाई जसरी पनि धुलो चटाउने र नयाँलाई नै जसरी लाने भन्ने मानसिकतामा देशका नागरिकहरू थिए होइन। नभए परिवर्तन हुनेवाला छैन यो देशमा। यो देश अरू यो पुराना पार्टीहरूले त अरू 200 वर्ष शासन गरे पनि यस्तै हुन्छ भन्नेमा जनता कन्फर्म थिए। त्यो कारणले गर्दाखेरि अब वैकल्पिक शक्ति आउने भनिसकेपछि अब म एउटा पार्टी होल्ड गरेर बसेको मान्छे होइन, हामीले काहीँ पनि उम्मेदवारी दिएनौँ, हामीले समानुपातिकमा राखेका थियौँ, पछि हामीले त्यसलाई पनि निष्क्रिय गरायौँ होइन, निष्क्रिय गरायौँ र हाम्रो नैतिक समर्थन नयाँ वैकल्पिक शक्तिहरूलाई थियो। त्यसमा मेरो मुख्यतया बालेनलाई हो होइन, पार्टीगत रूपमा भन्दा पनि एउटा बालेन भन्ने सोच, बालेन भनेको एउटा मान्छे मात्र होइन, एउटा हामी जस्तो दुईवटा खुट्टा टेकेको मान्छे मात्रै नठानेर, मैले भौतिक शरीर मात्र नठानेर त्यसलाई एउटा सोचको रूपमा लिइराखेको थिएँ मैले मेयर हुँदैदेखि। त्यही भएकोले यसपालि बालेनलाई समर्थन गर्ने हो, बालेनको टिमलाई समर्थन गर्ने भन्नेमा हामी गएको हो र नयाँ वैकल्पिक शक्ति आउनुपर्छ भन्ने सोच अन्तर्गत हामीले कहीँ पनि उम्मेदवारी दिएनौँ।
जबरजस्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक जनताको माया पनि पायो, जनमत पनि पायो र सरकार पनि बनाएको छ। सरकार बनेको करिब करिब अब एक महिना हुन लागेको छ, अहिले 20, 22, 25 दिन हुन आँट्यो। यो अवधिलाई कसरी हेर्नुपर्छ? सरकारको पहिलो पाइला भन्नुहोस् या बामे कसरी सर्यो त यो सरकार?
यो सरकारका धेरै कुराहरू पोजिटिभ लयमा अगाडि बढिराखेको छ होइन। यसले कोहीसँग अलिकति द्वन्द्व गर्न पनि खोजेको छैन होइन, धेरै विरोधी बनाउन पनि खोजिराखेको छैन र विकासमै फोकस हुनुपर्छ। अहिले पनि बालेनले वास्तवमा त्यही मेयर हुँदाको कन्सेप्ट नै युज गरिरहेका छन्। म पार्टीको भन्दा पनि म देशको सम्पूर्ण देशको सबै पार्टीको पनि म हुँ भन्ने हिसाबमा उनले सोच राखेका छन् र बढी नबोलिकन एकदम अहिले सबै कम बोल्छ नि, जस्तो पहिला पहिला जुन टपाटुइया गफहरू गर्थे रासपकाहरू होइन, त्यो अहिले छैन। अहिले सबै एग्रेसिभ पनि छैनन् उनीहरू होइन। अब त्यो त अलिकति शक्ति प्राप्त गरिसकेपछि एग्रेसिभ हुनुपर्ने जरुरी नभएर पनि होला। र अहिलेको लय हेर्दाखेरि चाहिँ यिनीहरूले एउटा आर्थिक क्रान्ति गर्नमा र जनताको जीवनस्तर सुधार गर्नमा, सुधार्न नसके पनि सहजीकरण गर्नमा, सहज बनाउनमा, जस्तो लाइसेन्स लिने भन्ने कुरा, छाप्ने भन्ने कुरा त जहिले पनि त्यो छाप्नै पर्ने हो, त्यो ठुलो काम पनि होइन नि त। अब त्यो कुरा दिन तपाईँ अचम्म लाग्ला, तपाईँलाई तपाईँको लाइसेन्स बनिसकेको छ, कहाँ ल्याइदिउँ भनेर फोन आउँदाखेरि तपाईँ छक्क पर्नुहुन्छ नि त। त्यो सोच जुन बालेनले गरिराखेको छन्, त्यो सोच सरकारले गरिराखेको छ र अहिले पछिल्लो 18 बुँदेदेखि लिएर अगाडिका 100 बुँदाहरू उनीहरूले जुन आफ्नो कार्ययोजनाहरू पेस गरिरहेका छन्, त्यो हेर्दाखेरि चाहिँ यो सरकारलाई स्पष्ट रूपमा यसले भिजन बनाएर अगाडि बढ्दैछ र अहिले चाहिँ भिजनरी रूपमा के के गर्न सकिन्छ एउटा भिजन क्रिएट गर्दैछ र त्यो जनतालाई बताउँदैछ र त्यो जनताले मन पराएको छ उसले दिएको भिजन। त्यो कारणले गर्दाखेरि अब जस्तो भनिएको थियो नि द्वन्द्व गर्छ, एसपी पास गर्छ होला, विदेशीसँग यताउता हुन्छ भन्दाखेरि हामी कुनै सैनिक गठबन्धनमा रहने छैनौँ भन्ने कुरा आयो होइन। यी सबै कुराहरू, अब बफर स्टेटको कुराहरू होइन, यी सबै कुराहरू सूक्ष्म रूपमा हेर्दाखेरि उसले अलिकति आफ्नो यथार्थ, हाम्रो रियालिटी पनि, देशको रियालिटी पनि यिनीहरूले बुझिराखेको छन् युवाहरूले होइन। देश र उनीहरूलाई के गर्नुपर्छ भन्ने पनि र पैसा कसरी जुटाउने भन्नेमा पनि, पैसा छैन भन्ने पनि थाहा छ उनीहरूलाई कि पैसा छैन र पैसा कसरी जुटाउने भन्ने कुरामा पनि उनीहरू सोचिराखेको छ। त्यो कारणले गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यो द्वन्द्व पनि अब सकिँदैछ मिडल इस्टको, त्यो कारणले गर्दाखेरि अब म अघि पनि त्यति धेरै नबढ्ला। यो सरकारलाई अप्ठ्यारो आउँछ कि त्यहाँबाट भन्ने थियो होइन, त्यो पनि अब 5-6 महिना त अलिक गाह्रो होला, तैपनि हामी अलिकति हाइड्रो र इभी गाडीहरूमा प्रवेश गर्दैछौँ। त्यो इन्डिया नै आत्तिएको छ, हामीले इभी गाडीहरू प्रयोग गरिरहेका छौँ जुन रूपमा, त्यो कारणले गर्दा यसलाई अझ निरन्तरता दिनुपर्छ। अहिले अब पेट्रोल गाडीहरूलाई चाहिँ भन्सार बढाएर पुरानो भन्सार कायम राखेर इभीको चाहिँ स्वाटै घटाइदिनुपर्छ। त्यो भएपछि हामीलाई धेरै हाम्रो विदेशी मुद्रा जुन बाहिर जान्छ पेट्रोलियम पदार्थमा, त्यो धेरै न्यूनीकरण हुन्छ। त्यो कुरामा पनि ध्यान दिएर अगाडि बढ्छ भन्ने मलाई चाहिँ विश्वास छ।
भने यो सरकार सही दिशामा गइरहेको छ, जस्तो यसले सुशासनको सवालमा सुरुवातको शपथ ग्रहणको 12 घन्टामै ओलीजी, लेखकजी लगायतका कैयौँ जीहरूलाई पक्र्यो, तर ती जीहरू त सबै निस्के नि अहिले।
एकदम ट्र्याकमा छ। हो, मैले यो कुरा भनेको थिएँ। अब चुनावको बेला पक्रिन्छु के गर्छु भन्ने कुरा एउटा हो, यो फितलो मुद्दा भयो कि यो मुद्दा चाहिँ कस्तो भइदियो भने यो पक्रिने मुद्दा भएन, यो त्यहाँ त भ्रष्टाचारको मुद्दा चाहिँ हेर्नुपर्ने थियो क्या मेरो सुरुवातमा।
सुरुवातमा।
यो जुन मुद्दा हेऱ्यो यो त अदालतले छुटाउँछ, यो त बच्चालाई पनि थाहा हुने कुरा हो नि त, यो सक्दैन भन्ने कुरा, थुन्न सकिँदैन भन्ने कुरा यो जसलाई पनि थाहा छ। यसमा प्रवेश गर्नु हुँदैन थियो। बरु गृहबन्धु हुन्छ कि के हुन्छ कि ओम्नीका काण्डहरू हुन्छन् कि ती सबै काण्डहरू के के हुन् त्यो छानबिन गर्नु पर्थ्यो। हामीले त्यो, मैले त बार बार त्यो भनेको थिएँ, अब एग्रेसिभ हुन जरुरी छैन, सरकारले स्मुथली अख्तियार लगाएर हुन्छ कि अथवा सिआइबीबाटै हुन्छ, भ्रष्टाचारका मुद्दाहरूलाई अगाडि बढाउनुपर्छ। पुराना पार्टीका पुराना नेतृत्वहरूले जुन अचुक भन्दा पनि अकुत सम्पत्ति जुन जोडेका छन् होइन, त्यो यसै जोडिएको छैन कि उनीहरूले भ्रष्टाचारको च्यान त्यो साइकल बनाएका छन्, त्यो कारणले जोडिएको छ भन्ने कुरा स्पष्ट थियो।
अकुत।
त्यो चाहिँ हेर्न थाल्नुपर्नेमा यो अब जेन्जीको भावनात्मक रूपमा जेन्जीसँग जोडिनलाई हामी जेन्जी मार्फत आएको सरकार हो भन्नलाई पनि यो सरकारले अलिकति गरेको चाहिँ हुनसक्छ त्यो भावनात्मक रूपमा उनीहरूसँग जोडिनको लागि। तथापि पनि मुद्दा त्यो चाहिँ जानु पर्थ्यो, सम्पत्ति शुद्धिकरणदेखि लिएर ती खालका मुद्दाहरू लिएर अगाडि बढ्नु पर्थ्यो। अब फेरि कस्तो भइदियो भने अब अस्ति समारोह थुनेको छ, फेरि अर्को मुद्दा लाएर लाँदाखेरि त्यो प्रतिशोध देखिने हो, त्यो पनि राम्रो हुँदैन। त्यसकारण मेरो चाहिँ सोचाइ के थियो भने प्रतिशोध पनि नदेखियोस् र हामी फोकस चाहिँ यिनीहरूलाई यिनीहरूको सम्पत्ति पनि हेरियोस्, हामीलाई पैसा पनि चाहिएकै छ होइन, र त्यो किसिमले अगाडि बढेको भए चाहिँ अझ सहजीकरण हुन्थ्यो, सजिलो हुन्थ्यो।
पुण्य सर, तपाईँलाई लाग्छ जस्तो यो अहिले एक्सन लिने सवालमा पनि जति बाहिर बोल्नु र त्यो पदमा पुगिसकेपछि गर्नुमा त फरक रहेछ नि, होइन? अहिले सुदनजीको सवालमा या तपाईँ हामीको सवालमा फेसबुकमा लेख्नु र त्यो पोस्टमा पुगेर चाहिँ इम्प्लिमेन्टेसन गर्नु या त्यसलाई चाहिँ एक्सन देखाउने या परिणाम देखाउने कुरा त त्यति सहज रहेछ त?
नै यस्तो हुन्छ, यो शक्ति पृथकीकरणको सिद्धान्त पनि मान्नुपर्छ नि त। सरकारमा छु भन्दैमा म जसलाई पनि च्यापो समाउँछु, लगेर मलाई मन लाग्यो कोहीसँग रिस उठ्यो समाइन्छु, ओलीको अनुहार मलाई मन परेन, देउवाको अनुहार मन परेन, च्यापो समाएर थुन्छु भन्न त पाइँदैन नि त। कानुन लोकतान्त्रिक, फेरि यो सरकारले के पनि गर्नुपर्छ भने हामी लोकतान्त्रिक सरकार हौँ भन्ने कुरा अदालतसँग रिसाउनु हुँदैन, सुदनजी रिसाउनु भयो भन्ने कुरा आइरहेछ नि त होइन, त्यो गर्नु हुँदैन। हामी लोकतान्त्रिक पनि हौँ है, लोकतान्त्रिक सरकार हो यो, जनताले अत्यधिक बहुमत दिलाएर जिताएको सरकार हो नि त, त्यो पनि त ग्यारेन्टी गर्नु पऱ्यो नि त। त्यो ग्यारेन्टी गर्नलाई के हो त भन्दा जसलाई पनि समाउँदै थुन्दै गर्ने अनि कोठामा बसेर पक्राउ पुर्जी बनाएर त्यो गर्नु हुँदैन, त्यसले सरकारको बदनाम हुन्छ बिस्तारै होइन। त्यसकारण आफैसँग पुलिस छ, आफैसँग डन्डा छ अनि मै निर्णय गरिदिन्छु भनेर त भएन नि त, अदालत त छ नि त फेरि होइन। त्यो कारणले गर्दाखेरि त्यसमा पनि बचेर काम गर्नुपर्छ। 5 वर्ष चलाउनु पर्नेछ, 30 दिनमै सबै कुरा गर्न आजै सकाइदिन्छु म अनि आरामले सुत्छु भन्ने कुरा होइन। त्यसकारण सुदनजी, बालेन र टिम पुरै सरकारले सबैले एकदमै पहिलाको प्रचण्डको जस्तो मूर्खै गर्नु हुँदैन क्या। मैले बार बार यो कुरा चाहिँ भनिराखेको छु। प्रचण्डले किन असफल हुनुभयो प्रचण्ड भन्दाखेरि उहाँले एक दुईवटा मूर्खतापूर्ण कामहरू गर्नुभयो क्या। आफूसँग शक्ति हातमा आएको बेला शक्तिशाली मत उहाँलाई यस्तै यस्तै मत हो नि त झन्डै झन्डै होइन, यस्तै यस्तै पाएको बेला उहाँले के गर्न थाल्नुभयो, पुजारी हान्न थाल्नुभयो, धर्ममा आक्रमण गर्नुभयो, उहाँले धर्ममा आक्रमण गर्नुभयो, सेनामा आक्रमण, जुन यी दुईवटा कुरा छुनै हुँदैन क्या राज्यले, सेनालाई र धर्मलाई छुन चलाउनु हुँदैन क्या।
हो।
यो दुईवटा कुराले गर्दा उहाँ सकिनु भयो, उहाँले पावर हुँदा हुँदै पनि गर्न सक्नु भएन नि त होइन, त्यो भयो। त्यो कारणले गर्दाखेरि यही मूर्खता त्यहाँ नजोड्यो। जस्तो ज्ञानेन्द्र सरकारले आफ्नो पालामा के गर्नुभयो त भन्दाखेरि उहाँले प्रधानमन्त्री हुने रहर गर्नुभयो क्या, आफूलाई केन्द्रीकृत गर्नुभयो सबै होइन। यस्तो मूर्खतापूर्ण कामहरू गर्नु हुँदैन। अहिलेको बालेनको सरकारले पनि अब जहाँसुकै एट्याकिङ गर्ने, अब भावनात्मक रूपमा ठिकै छ, जेन्जीको मागहरूको लागि उहाँले गर्नुभयो। अब एकदम वैधानिक रूपमा सम्पत्ति शुद्धिकरण र विदेशमा पैसा छ भने त्यो कसरी ल्याउन सकिन्छ, सकिन्छ कि सकिँदैन, ती सबै कुराहरूमा र यहाँ लुकाएको सम्पत्ति र भ्रष्टाचार गरेको सम्पत्ति कसरी निकाल्ने, यसमा चाहिँ विशेष फोकस हुनुपर्छ। किनभने देशमा पैसा छैन, उहाँहरूले गर्छु आज विकास भनेर हुनेवाला छैन, पैसा छैन। पैसा नभएको कारणले थोरै पैसामा धेरै काम पनि गर्नु छ र दैनिक जनतालाई शास्ति हुने कामबाट मुक्ति दिनुपर्छ र पानीको समस्या देशभरि सुल्झाउनुपर्छ। काठमाडौँमा पनि जुन बिचौलियाहरूले, पानीका बिचौलिया दलालहरूले जुन ट्याङ्करको पानी बेच्न र यही खाने पानीले पनि ट्याङ्करबाट पानी बेच्नको लागि 2-3 महिना यसले पुरै बन्द गर्छ क्या पानी, सबैतिरको पानी बन्द गर्छ र ट्याङ्कर चलाउँछ। अनि यहाँ पानीका जुन कारखानाहरू खुलेका छन् यिनीहरूलाई पोस्नको लागि, यिनीहरू पैसा लिनको लागि पनि यो गरिराखेको छ। त्यसकारण पानीको समस्या देशभरि सुल्झाउन पहिलो लाग्नु पर्यो होइन। अनि अब केही किसानका उत्पादनहरू पहिलाको जस्तो अनुदान दिने होइन, पहिला अनुदान दिने भन्दै चाहिँ उनीहरूकै कार्यकर्तालाई पोस्ने चलन थियो नि। अब यहाँ अहिले अनुदान दिने भन्यो भने त म पनि राजसभा हो भन्दै राजसभालाई भोट हालेको होइन मैले भन्छ नि अहिले जो पनि, किन भन्छ, भन्दा ऊ केही पाउनको लागि ऊ कराइराखेको हुन्छ कि। त्यस कारण अनुदान दिने होइन, किन्ने, किसानको उत्पादन किनिदिने वातावरण सरकारले बनाउनुपर्छ र त्यसलाई स्टोरेज गरेर बिक्री वितरण गर्ने, बजार व्यवस्थापन गर्ने, त्यो गर्नुपर्छ। यो चाहिँ अहिलेको जनतालाई तत्काल राहत दिने। अनि भनेपछि त्यो भएपछि के हुन्छ भने मान्छे कृषिमा आकर्षित हुन्छ। आखिर मैले उत्पादन गरिसकेपछि कहाँ बेच्ने मलाई टेन्सन छैन, सरकारले किनिदिइहाल्छ भन्ने एउटा त्यसको मूल्य निर्धारण गरेर गरिसकेपछि त हुने भयो। त्यस कारण यी कुराहरूमा ध्यान दिएर सरकार अलिकति किनली सूक्ष्म रूपमा विचार गरेर अगाडि बढोस्।
अब सरकारले हालसालै तपाईँले देख्नुभयो एउटा शक्तिशाली आयोग बनाउने भनेर उसले पूर्व न्यायाधीश, सर्वोच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ 5 सदस्यीय एउटा जाँचबुझ छानबिन गर्ने उच्चस्तरीय छानबिन आयोग बनाएको छ। यसले पाएको टिओआर तपाईँलाई थाहा छ, 62-63 यताका सार्वजनिक पद धारण गरेका र कर्मचारीहरू जति पनि ब्युरोक्राट्सहरू थिए तिनको 3 पुस्ते सम्पत्तिहरू छानबिन गर्ने सक्छ यसले गर्न?
अब
यस्ता आयोग त तपाईँले देख्नुभएको 46 पछि पनि बनेको।
होइन, यी पहिलाको आयोगको कुरा अहिलेसँग मिल्दैन, अब मिल्दैन होइन। यो भनेको यो पुरानो, यो एउटा ठुलो युगान्तकारी परिवर्तन भएको छ क्या अहिले चाहिँ। पुरानो तपाईँ के हुन्थ्यो त्यो भएन, अहिले पनि हुँदैन भनेर अब ठान्न मिल्दैन अहिले होइन। अहिले चाहिँ के हो भने हुन्छ भन्ने ठान्नुपर्छ। अब यो सरकारले चाहिँ गर्छ भन्ने मान्यताबाट हामी अगाडि बढ्नुपर्छ होइन। त्यस कारण यो सरकारले गर्न सक्छ। सरकारले चाह्यो भने, सरकार भनेको सर्वोच्च शक्ति हो, सार्वभौम सत्ता सम्पन्न देशको सरकार हो होइन। त्यो भएर उसले गर्न नसक्ने भनेको यो देशभित्र केही पनि छैन, ऊभन्दा सर्वोच्च निकाय अर्को छैन, त्यहाँ जे पनि गर्न सक्छ उसले। कुनै व्यक्तिभन्दा ऊ लाखौँ गुणा शक्तिशाली हुन्छ। त्यस कारण नसक्ने एउटा व्यक्तिले उसलाई केही गर्न सक्दैन। त्यस कारण सक्छ, तर उसले सक्ने आफ्नो मान्छे भोलि एउटा त्यो उसमा पऱ्यो भने त्यसलाई के गर्छ भन्ने हुन्छ। सबैलाई गर्ने भनेपछि सबैलाई गर्नुपर्छ। यो देशमा सबैभन्दा भ्रष्टाचार, अत्यन्त भ्रष्टाचार भनेको कर्मचारी नै हो होइन। यो देशको ब्युरोक्रेसी भनेको चाहिँ, यो देशमा डेमोक्रेसी कहिले पनि थिएन भन्छु म होइन। यो देशमा चाहिँ नोकरशाही तन्त्र थियो कि, ब्युरोक्रेसीको शासन थियो कि। अनि सरकार पल्टाइरहने, यो सरकार पल्टाउनमा ब्युरोक्रेसी लाग्थ्यो कि। यो बारम्बार सरकार जुन बदलिन्थ्यो त्यो बदलिनेमा हामी विदेशी शक्ति के शक्ति के शक्ति त भनिरहन्थ्यौँ, तर लाग्थ्यो ब्युरोक्रेसी। त्यो कारणले गर्दाखेरि सक्छ। र ब्युरोक्रेसी, नेपालको ब्युरोक्रेसीलाई अहिले पनि म भन्छु, बारम्बार म भनिरहेको छु, संसारको सबैभन्दा भ्रष्ट ब्युरोक्रेसी मध्येमा पर्छ यो नेपालको कर्मचारी।
नेपालका कर्मचारीहरू
त्यो कारणले यो कर्मचारीको पुरै सम्पत्ति एउटा नासु पिएको पिउनकोसम्म गोडाचारी गर्छन् यो देशमा, सानो सानो काम गर्ने हुलाकको कर्मचारीसम्म भ्रष्टाचार गर्छ यो देशमा, त्यो किसिमको छ। त्यो कारणले गर्दाखेरि सबको शुद्धिकरण भन्दा पनि अब छानबिन गरेर सम्पत्ति नै निकाल्नुपर्छ होइन।
छानबिन गर्नु पर्यो।
र त्यो
शुद्धिकरण भने त सुन चर्किने काम हो, सुनपानी।
सुन छर्किने काम गर्नु हुँदैन र त्यो खोसेर लिनुपर्छ। हिजो बाबुराम भट्टराईले गरेको जस्तो कसको सम्पत्ति घोषणा गर्नुहोस् अनि त्यहाँबाट 10% कर बुझाउनुहोस् राख्नुहोस् भनेर पनि हुँदैन होइन। त्योभन्दा पनि डराउँदैन कि मान्छे। एकचोटि गरिसकेपछि यो देशमा भ्रष्टाचार अनि कहिले पनि हुँदैन। अहिले हरेक कर्मचारी हेर्नुहोस् तपाईँ, हरेक कर्मचारी डिप्रेसनमा जाँदैछ क्या, भ्रष्ट कर्मचारीहरू डिप्रेसनमा छ। मैले साइकोलोजिस्टलाई एक दिन कुरा गर्न पाएको थिएँ मैले केही दिन अगाडि। अहिले हामीसँग काउन्सिलिङ लिन आउने भनेको प्रायः जसो कर्मचारी छन् भन्नुहुन्थ्यो कि उहाँले। कर्मचारीहरूलाई प्यानिक हुने र डिप्रेसनमा जाने अहिले, किनभने उसलाई त एउटा सही गर्दाखेरि पैसा लिन्थ्यो, तलब बाहेकको तलब त उसले तलब त खालि लगेर स्वास्नीलाई दिने उसले, अरू पैसा त उसले त्यहीँबाट आफ्नो सही गरेर गर्थ्यो होइन। तपाईँ हालसाबिक गर्न भनेर कति जग्गा राखेको थियो यिनीहरूले, हरेक मान्छे हालसाबिक गर्न भनेर जान्छ जन त्यो 10 लाख 20 लाख लिएर यिनीहरू खाइरहेको थिए। त्यो अब 7 दिनमा फाइल तैँले माथि पठा भनेर त्यो हालसाबिक गरेर आउने पैसा आयो त यिनीहरूलाई, पुरा फाइल रोकिएको थियो होइन। त्यो कारणले गर्दाखेरि अहिले यिनीहरू डिप्रेसनमा छन्, धेरै कर्मचारीले छोड्छन् पनि। अब बिस्तारै नयाँ कर्मचारीको भर्ना गर्नुपर्छ, 40% नयाँ कर्मचारी भर्ना गरेर तिनीहरूलाई र अहिलेका बुढा कर्मचारीहरू जो पुराना कर्मचारी छन् तिनीहरूलाई 9 बजे अफिस लाग्ने भनेको छ, 8:30 बजी नै अफिसमा बोलाउनुपर्छ। आधी घन्टा यिनीहरूलाई नैतिक आचरणको तालिम दिनुपर्छ। नैतिक गुरुहरू, राम्रा आचरणगत शिक्षा दिने, नैतिक शिक्षा दिने खालका गुरुहरू बोलाएर यिनीहरूलाई क्लास दिनुपर्छ, आधी घन्टा चाहिँ नैतिक आचरणको क्लास।
तपाईँ यो दौरानमा जब यो सरकारले एउटा रुटिन बनायो, खास गरी 9 बजेदेखि साँझ 5 बजीसम्म काम गर्ने, हप्तामा 2 दिन बिदा दियो, त्यसपछि तपाईँ कुनै सरकारी कार्यालयमा जानुभएको छ कि छैन? के छ त्यहाँको अवस्था?
होइन, म अस्ति अदालत गएँ होइन। अदालत जाँदाखेरि त्यहाँ बकपत्र गर्नुपर्ने थियो क्या, मैले बकपत्र गर्नुपर्ने थियो।
ए
बकपत्र गरिसकेपछि अब अलिकति यत्रो बकपत्र गऱ्यो, पैसा मागिरहेको थियो कि त्यहाँ पनि, हेर्नुहोस् अदालतमा कर्मचारीले, होइन।
कर्मचारीले
अनि म एउटा ट्रान्सक्रिप्ट लिन उहाँ गएको थिएँ, विश्वविद्यालयभन्दा पनि यता परीक्षा नियन्त्रण कार्यालय।
विश्वविद्यालय ए
त्यहाँ जाँदाखेरि एउटा ट्रान्सक्रिप्ट लिनलाई म 4 चोटि धाउनु पऱ्यो कि। तपाईँ एकचोटि विचार गर्नुहोस् कि एउटा ट्रान्सक्रिप्ट लिनलाई पैसा त तिनीहरूले खाएन, तर त्यो अल्झाएको कारण के हो? अल्झाउनु पनि भ्रष्टाचार हो नि त कसैलाई। एउटा जुम्लाको केटो ट्रान्सक्रिप्ट लिन आयो भने 4 पटक जानुपर्छ, पहिलो ट्रान्सक्रिप्ट लिन 21 दिन लगाउँछ उसले, 21 दिनपछि आउनुहोस् भन्छ। जुम्लाको मान्छे यहाँ आएर कसरी 21 दिन बस्छ, के खाएर बस्छ, होइन? त्यसकारण यो सबै कर्मचारीहरूको यो सब भ्रष्टाचार हो, होइन? र केन्द्रीकृत गरेको छ नि जुन अबको सरकारले गर्नुपर्ने के हो भने यो ट्रान्सक्रिप्ट भन्ने कुरा अनलाइनबाट फर्म भरेर कलेजमा पठाइदियो हुने कुरा हो कि त्यो केही ठुलो कुरा हो त्यो। जुन चिज तपाईँ कलेजमा पाउनुपर्ने चिज त्यस्ता चिजहरू, त्यस कारण यो भ्रष्टाचार समयको पनि भ्रष्टाचार छ हामी जनताको, होइन, त्यो पैसाको पनि भ्रष्टाचार छ। भनेपछि यो सबै सघाउनुपर्छ, टुङ्ग्याउनु नै पर्छ। अब नेतागिरी गर्ने राजनीति गर्ने भन्दा पनि देशलाई सुधार्नमा सबै एकैचोटि एक ढिक्का हुनुपर्छ सबै पार्टीका मानिसहरू। र यो अहिलेको कर्मचारी तन्त्रको यो ढिलासुस्ती, लापरवाही, यो राणाकालीन सोच, यो सबै निकालेर फाल्नुपर्छ, यिनीहरूलाई नयाँ हाल्नुपर्छ,
त्यो गरेपछि मात्रै साँच्चीकै उहाँ आए।
नभए सरकार फेल हुन्छ। जसरी पुराना सरकारहरू फेलियर भए त्यसको मुख्य कारण भनेको कर्मचारीले सहयोग नगरेर हो नि त। कर्मचारीले सहयोगै नगर्ने, होइन, पावर ऊ त अब त्यस कानुनै त्यस्तो छ नि त, फेरि कानुन पनि सुधार्नु पर्नेछ।
कर्मचारी यति पावरफुल है?
कानुनै यसरी छ कि त्यो जटिल कानुन बनाएको छ कि एउटा कानुनबाट परिभाषितै हुँदैन कुनै कुरा, 5वटा मन्त्रालय धाउनु पर्ने हुन्छ, होइन।
ए अँ
त्यो भइसकेपछि उनीहरू ती रिङ्गाइरहन्छन् मान्छेलाई, होइन। म अब काङ्ग्रेसकै मान्छे के भन्छ, काङ्ग्रेसको केन्द्रीय सदस्य त ठेकेदार पनि छ, होइन। ऊ के भन्छ, मेरो ठेक्का म केन्द्रीय सदस्य भएर के गर्नु र, हामी पार्टीका मान्छे हाम्रो सरकार हुँदाखेरि मैले एउटा ठेक्का मैले गरेको ठेक्काको पैसा लिन म सक्दिनँ थिएँ, त्यहाँ घुस नखैकन, अनि के गर्नुहुन्छ तपाईँ? उनीहरूलाई दुःख थियो। अहिले वास्तवमा काङ्ग्रेस कम्युनिस्ट सबै खुसी छन्, उनीहरू पनि खुसी छन्। यो कर्मचारी हाम्रा उनीहरूलाई अब थाहा पाउँछन् कि यिनीहरूले हाम्रो पार्टीले शासन गरेको जस्तो लाग्थ्यो हामीलाई, होइन, काङ्ग्रेस र कम्युनिस्टले यो देशमा शासन गरेका थिएनन् क्या। यो देशमा कर्मचारीले शासन गरेका थिए, कर्मचारीले यिनीहरूलाई घुमाएका थिए र यिनीहरू घुमिरहेका थिए र उनीहरूलाई लाग्दै थियो, भ्रम परिरहेको थियो हामी शासन गरिरहेको छौँ देशमा, होइन, नो
अब जस्तो यो सरकार बनिरहँदा र यो सरकार आजका मितिसम्म पनि अहिले आएर बाहिर केही कुराहरू बाहिर आएका छन्। अहिलेसम्म त हामीले गऱ्यौँ बालेनजीको एक्सनको सवालमा, तर चुनावको पूर्व सन्ध्यामा बालेनजीलाई प्रधानमन्त्री बनाउने निर्णय कति सही थियो रविजीको हकबाट कुरा गरौँ। अब एउटा पार्टीको नेताले पार्टी बनायो, जलमल गर्यो, त्यो पार्टी उठ्यो, यत्रो झाँगा हालेको छ मजाले, यो झाँगिएको छ यो पार्टी, टुप्लोको अर्को मान्छे आयो प्रधानमन्त्री भयो, जनमत उसको हातमा छ। अहिले यतिसम्मको असन्तुष्टि बाहिर आउन थाल्यो कि रासपाभित्र रविजीका निकट व्यक्तिहरू, उनका प्रिय पात्रहरू, उनका कोर टिमका मान्छेहरू अहिले एकपछि अर्को गरी चाहिँ लेख्न थाले। अब फेसबुकमा तपाईँले हिजो अस्ति लेख्नुभयो होला, प्रमोदजीले लेख्नुभयो, अर्को लेख्नुभयो, खास गरी अब मनिषजी भयो, अमरेशजी भयो, उहाँहरूलाई मन्त्री बनाउने सवालमा मन्त्री बनाउने, गृहमन्त्री, रक्षा मन्त्रीदेखि लिएर सरकार बनाउने, उपसभामुखदेखि लिएर आजका मिति र समितिको सभापति बनाउँदासम्म रविजी र बालेनजीको केमिस्ट्री मिलेको देख्नुहुन्छ या केही पाक्दैछ त्यहाँ, खटपट सुरु छ बाहिर चर्चा सोसल मिडिया या भनौँ बाहिर राजनीति वृत्तमा चाहिँ यो किसिमको चाहिँ एक किसिमको मान्छेहरूले प्रेडिक्सन गरेको देखिन्छ क्या?
नै। अब मान्छे भनेको त मान्छे नै हो, त्यो भएर सिस्टम भन्छु क्या म। मान्छेले हुँदैन, मान्छेको हरेक मान्छेको स्वभाव थोमस हब्सले भने जस्तै हो, हेर्नुहोस् होइन। यो मान्छे भनेको क्रूर हुन्छ, लोभी हुन्छ, अहङ्कारी हुन्छ, आफूलाई सत्तामा केन्द्रित गर्न खोज्छ, आफू नै सत्तामा जाउँ भन्ने उसको चाहना हुन्छ, होइन। यो त उसको स्वभाव हो, होइन, स्वभावै हो। यसलाई केले कन्ट्रोल गर्ने भन्दाखेरि सिस्टमले कन्ट्रोल गर्ने हो, होइन। सिस्टम भएन भने, सिस्टम कन्ट्रोल हुन सकेन भने त्यो चोर हुन्छ। अहिले भएका यी राजसभाका सबै ती पुराना पार्टीका पुराना मान्छेभन्दा धूर्त फटा र कन्निङ हुन्छन्, होइन। त्यसको लागि के हो त भन्दा सिस्टम बिल्डअप गर्नुपर्छ। त्यस कारण अहिले कोही छैन, कसैलाई अर्कोलाई मन्त्री हुनै मन लागेको छैन यी 15 जनादेखि बाहेक भन्ने त होइन नि त, छ नि त सबैलाई मन्त्री हुन मन लागेको। यो सरकार ढाल्न पाए त फेरि बालेनको सरकार रवि लामिछानेको सरकार आयो भने त अरू 15 जना अर्का नयाँ मान्छे मन्त्री आउँथ्यो होला नि त। त्यो लोभ भएका मान्छे त छन्। र यिनीहरूले के बुझ्न जरुरी छ भने तिम्रो यो सानो लोभले यो देश बर्बाद हुन्छ, होइन। तिमीले मन्त्री हुन लोभ गर्यौ अथवा केही आफ्नो पुरानो सम्झौता र पुरानो सोचभन्दा बाहिर निस्केर केही गर्न खोज्यौ भने यो जुन अहिले बनिराखेको छ योभन्दा बाहिर निस्केर केही गर्न खोज्यौ, कल्पना मात्र पनि गर्यौ भने देश तिमीले बर्बाद पार्छौ, त्यसको कारक तिमी बन्छौ। त्यसकारण रविजीले त लोभ गर्नुहुन्न, मलाई थाहा छ अहिले होइन, त्यो उहाँले म गर्छु नै म दिन्छु भनेरै गरेको हो, नत्र त यो बहुमत कहाँबाट आउँथ्यो? बालेन नभएको भए यिनीहरू 25बाट 30 हुन्थ्यो होलान्, त्यहाँभन्दा माथि पनि हुँदैन थिए। बालेनले जम्मै भोट काट्थे होइन, बालेन र कुलमान मिल्थे होलान्, अझ उतापट्टि हर्क मिल्थे होलान् होइन। त्यो मिलेको भए त के हुन सक्थ्यो भने बालेन हर्क कुलमान मिलेको भए त रविको मत 25 पनि पुग्दैन थियो नि त अहिले। त्यो पनि त यथार्थ बिर्सनु हुँदैन फेरि होइन। त्यहाँदेखि हामी चाहिँ पहिला बनाएको पार्टी हामीले खतरा गऱ्यौँ अनि हाम्रो आयो भन्ने कुरा भ्रम हो। जो लाइमलाइटमा एउटा आउँछ जसको सम्मोहित थियो क्या बालेनबाट देश, बालेनबाट देश सम्मोहित छ, बालेन बाहेक अरूको कल्पना पनि गर्न सक्दैन। 32 को 32 सिट तराईबाट आउँथ्यो होइन, 31 सिट आयो, एउटा गडबड गरे उनीहरूले, टिकट दिने मामलामा गडबड भएर हो होइन, दुईवटा।
दुईटा, एउटा धनुषा, एउटा तपाईँको रौतहट,
त्यो किन भयो त भन्दा त्यो बालेनको क्रेज हो त्यो। र तराई त्यो मधेसको मात्र होइन, पुरा तराई बेल्टमा छ नि, तराई बेल्टमा होइन, पुरै 22 जिल्लामा उसको त्यसरी नै भोट ल्याउँथे हेर्नुहोस् होइन, त्यो थियो।
22 जिल्ला।
त्यसकारण अहिले हामीले गर्दा तैँले गर्दा उसले गर्दा होइन। अब राजनीतिलाई सेवा मान्नुहुन्छ भने
किन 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 असन्तुष्टिको यो स्वरहरू सुनिन थाल्यो?
असन्तुष्टि त त्यही पद लोभ लालच दिने त हो नि। सांसदहरूले म सांसद भएर काम गर्छु र मेरो ड्युटी यो हो भनेर अब त्यहाँ लाग्नु पर्नेमा एक महिना पनि नभइकन अब के का समितिका अध्यक्ष केमा बार्गेनिङ गरे होलान्, कता के गरे, कोही मन्त्री हुने छ नि त होइन
तिमीलाई खतै खत छ, कसैलाई खतै खत छ, कसैलाई चाहिँ चपरी मुनि छ कि के भन्नु भन्ला
हो। त्यसकारण यो लोभ आउँछ, लोभ आउने कुरालाई हामी अन्यथा नठानौँ होइन। तर असन्तुष्टिका स्वरहरू निकाली, असन्तुष्टि भनेको सरकारले नराम्रो काम गरौँ भने त्यसमा बोल्न पाइन्छ, फेरि बोल्नुपर्छ, पार्टीको घोडा भएर हिँड्ने होइन, फेरि पुरानो जस्तो भेडो भएर कुद्ने पनि होइन।
होइन? तपाईँलाई लाग्दैन बालेनजीले के लाग्छ तपाईँ, उहाँ अहिले एकल ढङ्गबाट चलिरहनु भएको छ कि राजसभाको गाइडलाइनबाट चलिरहनु भएको छ?
होइन होइन, राष्ट्रसभाको गाइडलाइन किन चाहियो त? अब सरकार तपाईँको हो, सरकार नै पार्टीको यस्तो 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 हुन्छ, यो हो, यही हो अहिलेसम्मको सरकार असफल हुनुको प्रमुख कारण र पार्टीमा द्वन्द्व हुनु र पार्टी फुट्नुको मेन कज के हो त?
होइन, उहाँ पार्टीको मान्छे पनि हो नि त, पार्टीले उहाँलाई बनाएर न उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ प्रत्यक्ष निर्वाचित त होइन,
सरकारमा प्रधानमन्त्री तपाईँ बालेन बनाइसकेपछि बालेनको सोचले देश चलाउन पाउनु पर्यो क्या। बालेनले
उनले जे गरून्।
जे गर्नु होइन, पार्टीको घोषणापत्रको आधारमै गर्छन् नि उनले त। पहिला उनले त प्रतिबद्धताहरू त सबै पहिल्यै आइसकेका छन् नि, पार्टीमा त उनीहरूले घोषणापत्रमा, चुनावी घोषणापत्रमा सबै कुराहरू लेखेका छन् त होइन, ती कुराहरू त छँदैछन् त त्यहाँ, गाइडलाइन्स त त्यही हो नि त। अब यहाँ अहिले के भन्छ, रविलाई ट्याक्ट के बोल्न मन लाग्छ अथवा अर्को मनिष झालाई के बोल्न मन लाग्छ भन्नेपट्टि लाग्नु हुँदैन क्या हामी होइन। उहाँले पनि त्यही हेर्नुपर्छ, रविजीले पनि त्यही चुनावी घोषणापत्र हेर्नुपर्छ, त्यही प्रतिबद्धता पत्रहरू हेर्नुपर्छ। त्यो प्रतिबद्धता पत्र पनि त उहाँहरूले मिलेरै बनाएको हो होइन, 100 बुँदे। त्यस कारणले गर्दाखेरि उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिएन भने हालत के हुन्छ भन्दाखेरि जुन मेयर हुँदाखेरि उहाँलाई स्वतन्त्र रूपमा काम गर्न नदिन खोज्दाखेरि ओलीको हालत भयो होइन, त्यही हालत फेरि भोलि अरूको हुनसक्छ पार्टीभित्रका मान्छेहरू। त्यस कारण त्यो नगर्नु
भने त्यो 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 हालत रविजीको पनि हुनसक्छ भन्न खोज्नु।
नै, मैले त्यस्तो तरिकाले पनि भने होइन त, उहाँले गर्नुहुन्न रविजीले, किनभने रविजीले
तपाईँलाई लाग्छ रविजी र बालेनजी 5 वर्ष टिक्नुहुन्छ, यो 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 टिक्छ नि, यो उहाँहरूको सहकार्य या पार्टी एकता
टिक्नुहुन्छ होइन, टिक्नु प्रमुख कुरा के हो भने रविजीलाई पनि प्रधानमन्त्री हुन त मन लाग्छ नि त होइन, मन त कसलाई लाग्दैन त, लाग्छ नि त।
हो?
यत्रो गरेँ यस्तो गरेँ भन्ने त उहाँलाई पनि आउँछ होला नि त मनमा त, उहाँ भगवान् त होइन नि त, लाग्छ। तर त्यो लोभलाई सिस्टम उहाँले जुन बनाउनु भएको छ त्योबाट अब दबाउनु पर्यो। 5 वर्ष चुप लागेर बस्नु पर्यो, पुरानो जस्तो गर्नु भएन। पुरानो पहिला सम्झौता गर्ने, तपाईँ 4 वर्ष खानुहोस् भन्ने, अनि 2 वर्ष नभइकन बुरुक बुरुक उफ्रिन थाल्ने, अनि सरकारमा अनि सरकार त्यो त्यसो गर्न थालेपछि कर्मचारीहरू कुनै काम ठिक ढङ्गले नगरिदिने। अब यो सरकारलाई अहिले यो कसले गरिराखेको छ? जस्तो तपाईँले यो सरकारमा अब 10 महिना पछाडि रवि लामिछाने सरकारमा आउनुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ भन्न थाल्नुभयो तपाईँले भने तिनी कर्मचारी, तिनी दलाल कर्मचारीले फेरि यहाँ घुमाउन थाल्छ होइन। गर्ने त तिनीहरूले हो, यो थोरै त्यो बोलिराखेको छ, त्यो पार्टीको एउटा केन्द्रीय सदस्यले मात्रै बोलिराखेको छ भन्ने ठान्नुहुन्छ होइन, यो कर्मचारीदेखिको तलबाट सुरु हुन्छ होइन। त्यो भनेको चाहिँ के हो भने अस्थिरता छ यहाँ, हामी आउँछौँ भन्ने हो क्या। हामी डराउनु पर्दैन है कर्मचारीले, हामी बिचौलियाहरूले डराउनु पर्दैन भनेको हो क्या यिनीहरू त्यो पनि भन्न आउनु खोजिरहेको छन्। त्यसकारण यहाँ कठोर रूपमा आउनुपर्छ र कठोर रूपमा आउँदाखेरि के हो भने कानुनसङ्गत तरिकाले आउनुपर्छ। फेरि लोकतान्त्रिक हौँ भन्ने कुरा हामी लोकतन्त्र को देशमा छौँ भन्ने कुरा चाहिँ, यो देशमा लोकतन्त्र छ भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। त्यो बिर्सिएको दिन अनि म हिजो डाङडाङ डुङ्नु पार्थेँ, ठोक्थेँ, आज पनि त्यही गर्छु भनेर सुदनजीले सोच्न थाल्नुभयो भने उहाँ असफल हुन्छ र 6 महिनामा उहाँलाई निकालिन्छ फेरि।
होइन? उहाँले डाङडाङपट्टि लाग्नु हुँदैन। चिनले आएर धम्की दियो, तपाईँले हेर्नुभयो होइन, भर्ता नहो त्यो धर्मशालामा कसलाई पठाउन खोजिरहेको छ तेरो प्रतिनिधि भन्ने सुन्दैछु भन्ने आयो नि त होइन। त्यसकारण हिजो टिओबी लेखेर हिँड्नुभयो कि के हो त्यो त अब टाँसेर हिँड्नुपर्ने हुन्छ उहाँले होइन। त्यसकारण सरकारमा गइसकेपछि देशको हाम्रो देशको नीति अनुसारले चल्ने हो क्या, तपाईँको व्यक्तिगत इच्छाले चल्ने होइन क्या देश। तपाईँको व्यक्तिगत लहरमा देश चलाउन खोजेर हुँदैन, यो पुरानो कुरा हो होइन। त्यहाँ हामीले के हो त भन्दा हाम्रो राष्ट्रिय नीति
तपाईँलाई विश्वास छ रविजी र बालेनजीको बिचमा चाहिँ खटपट हुनु हुँदैन, यो ब्रेक गर्ने फेरि कुनै एक किसिमको खिचातानी गर्नु हुँदैन भन्ने तपाईँको स्टेटमेन्ट हो?
मेरो त्यही हो, सिधा मेरो के हो भने देश लोभ लाग्छ प्रधानमन्त्री हुन जसलाई पनि मन लाग्छ, तर प्रधानमन्त्री हुन मन लाग्यो भन्दैमा तपाईँले अगाडि नै दौरा सुरुवाल सिलाउनु पर्ने जरुरी छैन होइन। के हो भने उहाँले 5 वर्ष पर्खिने, राम्रोसँगले बालेनलाई सपोर्ट गर्ने र अर्को पालि हुने। अहिले तपाईँहरू सबै चुप लागेर बस्ने, बालेनलाई काम गर्न दिने हो। अहिले बालेनलाई काम गर्न दिनुपर्छ। अहिले मैले जानेको यति हो।
यो छानबिन समिति बनाउने बित्तिकै या यो सम्पत्तिमाथि चाहिँ सरकारले एक्सन लिने बित्तिकै एमाले अध्यक्ष ओली र पूर्व माओवादी अध्यक्ष भन्नुहोस् या अहिलेको नेपाली कम्युनिस्ट पार्टीको बिचमा तारन्तार ओहोर दोहोर गर्दै पटक पटक अहिले भेटिरहनु भएको छ प्रचण्डजीले। के हो खास
अब शान्ति सम्झौता पनि निर्कुलमा पुगिसकेको छैन होइन, उहाँका पनि समस्याहरू धेरै छन् प्रचण्डजीका पनि।
प्रचण्डजीको
अब 1 अरब चान्चुन त पहिला उसको शिविरमा घोटाला भएको भन्ने कुरा पनि आएको छ, उहाँले सिधै आफ्नो खातामा हालेको छ पैसा होइन।
शिविर घोटाला? ए
त्यो जुन त्यहाँको सेनाहरूलाई भनेर दिएको पैसा त्यहाँबाट कटाएर त सिधै पैसा पनि हालेको छ नि त होइन। र कति त उहाँहरूले सङ्ख्या बढाएर पनि पैसा लिएको छ होइन। त्यो सबै छानबिन गर्दा त उहाँ पनि जाने नै हो जेलमा होइन। त्यो सबै सूक्ष्म रूपमा अहिलेसम्म पो यहाँ शक्तिमा थिए, ध्वास दिन्थे, धम्की दिन्थे र उ गर्थे त होइन। तर यो बिस्तारै हुन्छ। अहिले नै बालेनले चमक धमक गर्दै तुरन्त प्रचण्डजीलाई केही गर्ने अथवा उ गर्ने भन्ने हुँदैन। उहाँले बिस्तारै क्या यो हिटलरको जसरी एउटा एउटा तरिकाले हान्न सक्नुपर्छ। एकैचोटि सबैलाई ड्याममा हान्यो भने हुँदैन, सबै एकीकृत हुन्छन्। जसरी ओलीका विरुद्धमा सबै एकीकृत भयो नि, सबै शक्तिहरू एकीकृत भएर जेन्जी विद्रोहमा पल्टायो नि त सर होइन।
अपदस्थ भयो
त्यो के हो त भन्दाखेरि प्रचण्ड पनि उतैपट्टि मिले, रविजी पनि उतै मिले, राजावादीहरू पनि सबै एकै ठाउँ मिले, सबै मिले क्या भएका भर देशमा। अनि बाटोमा कराउनेहरू मण्डलामा गएर कराउनेहरू पनि त्यहीँ गएर मिले, सबै मिलेपछि उहाँ घेरिने भयो। उहाँले त्यो कसैलाई पनि आफ्नो बनाउन सक्नु भएको थिएन, त्यसको परिणाम भयो। र अहिले पनि के हुन्छ भने यो परिवर्तन पनि कस्तो हुन्छ, जनताले परिवर्तन पनि के हुन्छ भने तपाईँले वात्तै परिवर्तन देखाउनु भयो भने स्वीकार गर्न गाह्रो हुन्छ क्या जनतालाई, किनभने एउटा बानी परिराखेको हुन्छ उनीहरूलाई होइन। परिवर्तन पनि बिस्तारै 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 देखाउँदै जानुपर्छ, गर्दै जानुपर्छ होइन। ठुलो परिवर्तन एकैचोटि गर्न खोज्नुभयो, सबै भ्रष्टहरूलाई एकैचोटि हान्न खोज्नुभयो भने सकिन्छ। जस्तो त तपाईँलाई नै हान्छन् क्या सर फेरि सबै मिलेर होइन, मेरो दुई तिहाईको छ भनेर दम्ब गरे हो नि त म ओलीजीले पनि होइन, हाम्रो दुई तिहाईमा कसले सक्छ देउवा र ओली मिलेपछि भने हो नि त।
प्रचण्डजीले।
त्यस कारण त्यो अवस्था आउन दिनु हुँदैन, उहाँहरूको विरुद्धमा बाटामा प्रदर्शन देखिनु हुँदैन। त्यसको लागि उहाँहरूले गर्दै चाहिँ हुनुहुन्छ। जस्तो उहाँहरूले हर्क सम्पाङजीलाई पनि अलिकति लोयल बनाउनु भयो होइन।
त्यो त उहाँहरूको मामला भयो। मैले भनेको ओलीजी र प्रचण्डजीको स्ट्राटेजी के हो त? वाम एकताको कुरा, पार्टी एकताको कुरासम्म आइरहेछ। अब चाहिँ अस्ति पनि तपाईँले प्रचण्डजीले बोलिसक्नुभयो, बुढी मऱ्यो होइन, काल पल्किसक्यो, अब टेन्सन लिने होइन, अब टेन्सन दिने हो, सडकमा उत्रे भाइ हो। यो सम्भावना कति देख्नुहुन्छ तपाईँ? सडकमा आन्दोलन हुने, अब फेरि तोडफोड हुने, आगजनी हुने
सडकमा अहिले त्यो सम्भावना छैन, अहिले आन्दोलन हुने सम्भावना म देख्दिनँ, किनभने जनता त्यो मानसिकतामा नै छैन
होइन है। एक्सन सरकारले लिन्छ, सम्पत्ति छानबिन गर्यो भने अनि नेता पक्रिनु पर्ला, सम्पत्ति जफत गर्नु पर्ला, सिल गर्नु पर्ला, एकाउन्टहरू ब्यान गर्नु पर्ला। अनि त्यो बेला के गर्छ त? अहिलेसम्म को गयो त? 62-63 पछि 100भन्दा बढी सरकारमा को गयो?
होइन। भ्रष्टाचार
14-15वटा सरकारमध्ये 100भन्दा बढी त माओवादी गएको छ, त्यसपछि को गएको छ? एमाले गएको छ, त्यसपछि गएको छ कङ्ग्रेस।
एमाले
भने यी मुख्य तीन दल नै होइन त भने आजसम्म यो पछिल्लो उहाँहरूले 48 भन्नु भएन, अब 62-63 यसको टार्गेट त कङ्ग्रेस एमाले माओवादी नै हो नि, पुराना दलहरू। यिनका नेताहरू अछुतो हुन सक्छन्, यिनका नेताहरूको सम्पत्ति जफत हुँदा यी ठुलो ठुलो हेर्छन् यिनीहरू। मैले भन्न खोजेको त्यति हो।
होइन, भ्रष्टाचारीहरूको विरुद्धमा कारबाही गर्दाखेरि जनता सडकमा आउँदैन, यो चाहिँ पक्का छ। यो आन्दोलनमा को आउँछ?
उहाँहरूले आन्दोलन गरे पनि, एकता गरे पनि,
एकताबाट मान्छे हुनु परेन, एकता हुनलाई एकता गरेर मात्र हुन्छ र भने। हिजो पो सरकारमा थिए, सरकारमा हुँदाखेरि केही पाउने आशाले मानिसहरू यसो बाटोमा निस्किन्थे। अब को निस्किन्छ? किनभने केही पाउँछ, यसले केही गर्छ भन्ने आशा भएपछि निस्किने हो नि त।
तपाईँको सुरक्षा भएन तपाईँ जाने हो।
होइन, त्यो सुरक्षा पनि भयो अनि सिद्धान्त दर्शनमा यिनीहरू रहेको भएन, त्यो दर्शनको लागि आउने हो। कि त तपाईँ विचारले ल्याउनु पर्यो मान्छेलाई सडकमा, कि त तपाईँले पैसाले ल्याउनु पर्यो। यो दुईटाभन्दा अर्को कुनै छ त? लोभ लालच केही त देखाउनु पर्यो नि तपाईँले उसलाई, होइन? त्योभन्दा अरू त विकल्पै छैन। त्यही कारण यिनीहरूसँग विचार पनि छोडिसकेको छ। अब कम्युनिस्ट विचारधारा भनेर यो देशमा मान्छे एकीकृत हुन्छ त? हुँदैन। किनभने अब 30 वर्ष मुनिको कुन चाहिँ कम्युनिस्ट हुन्छ अहिले? ल मलाई देखाउनुहोस्, यो यसैको तल कमेन्टमा आओस्, म 30 वर्षको छु, म कम्युनिस्ट हुँ भन्नुहोस् त। त्यही कम्युनिस्ट बाबुको छोरो कम्युनिस्ट हुँदैन। अब कम्युनिस्ट हुँदैन, मार्क्सवादी भन्दिनँ म, फेरि मार्क्सवादी विचारधारा गलत हो के हो भन्दिनँ म। मार्क्सवाद भनेको चाहिँ यो पृथ्वीमा पुँजीवाद रहन्जेल मार्क्सवाद रहन्छ, होइन? त्यो पढ्नुपर्छ, किनभने त्यो सिक्काको दुईवटा पाटा जस्तो हो कि, होइन? तर कम्युनिस्ट भन्ने चाहिँ यो वर्ल्डमै कम्युनिस्ट छैन अहिले साँच्चै भन्ने हो भने, होइन? अब कम्युनिस्ट परिवर्तन हुँदै हुँदै अब तपाईँ एउटा कम्युनिस्ट भनेको त्यही उत्तर कोरियाको कम्युनिस्ट भन्ने हुँदा पनि त्यो पनि अब के कम्युनिस्ट भन्नु, पार्टी मात्रै हो, अरू त वंशानुगत शासन छ त्यहाँ पनि, होइन? त्यो कारणले गर्दाखेरि अब कम्युनिस्ट हुने अवस्था छैन क्या देशमा। त्यो भएको कारणले कम्युनिस्ट विचारधारा भन्दैमा यहाँ कोही आउनेवाला पनि छैन। तपाईँले जनताका मागहरू, जनताको चाहना अनुसार केही कुरा गर्नुभयो, त्यो जनतालाई चित्त बुझ्यो भने जनताहरू आउने हो। भोलि जनताले असुरक्षित फिल गर्नु पर्यो क्या यो सरकारबाट, यो सरकारबाट असुरक्षित फिल गरौँ। अब साँच्ची नै हाम्रो स्वतन्त्रता जाने भयो। व्यक्तिको सबैभन्दा ठुलो कुरा के हो त भन्दा सम्पत्ति हो, स्वतन्त्रता हो, होइन?
यो जुन टिओआर दिएको छ यसमा तपाईँले हेर्नुभयो भने कति जति तपाईँको क्यालकुलेसन अनुसार चाहिँ कति जति नेता र कर्मचारीहरू यो दायरा यसको रडारमा आउँछन् जस्तो लाग्छ, पूर्व प्रधानमन्त्रीदेखि लिएर सबै तपाईँको क्यालकुलेसन?
होइन, म त के भन्छु भने यो देशका सबै जति पनि वार्डाध्यक्षहरू छन्, वार्डाध्यक्ष जानुहोस् न तपाईँ, यो देशका वार्डाध्यक्ष अहिलेसम्म 48 सालदेखि यता को को भए ती 99% भ्रष्टाचारमा जाकिन्छन्। हेर्नुहोस्, वार्डाध्यक्षको कुरा गरौँ, कर्मचारी कुनै पनि कर्मचारीमा चाहिँ कस्तो हुन्छ भने केही साना तहका कर्मचारीहरू त्यो साइकलभन्दा बाहिर, बिचौलियाको साइकलभन्दा बाहिर पनि कर्मचारी हुन्थ्यो नि त, अलिकति तिनीहरूलाई थोरै मात्रै आउने हुन्थ्यो, जसको नदेखिन सक्छ, जाँड खारै सक्ने पनि हुन्थ्यो नि त कति त, होइन?
ए अँ
जाँड खाएर सक्नेले त सक्यो, होइन? तर त्यो बिचौलिया छ कर्मचारी कम्तीमा पनि 20-25% ती सबै अहिले जाकिन्छन्, होइन? खरदारदेखि माथिका, होइन? त्यति ठुलो भ्रष्टाचार छ यो देशमा। यो अहिलेदेखिको भ्रष्टाचार होइन, यो हेर्दाखेरि ज्ञानेन्द्रको पालादेखिको उतादेखि यो 62 63 भन्दा पनि वीरेन्द्रको मृत्युपछि हेर्नुपर्छ सबै। वीरेन्द्रको मृत्यु भएपछि ज्ञानेन्द्रको शासनमा पनि हेर्नुपर्छ, ज्ञानेन्द्रको भ्रष्टाचार पनि हेर्नुपर्छ। यो उसको मात्रै भ्रष्टाचार, यो पार्टीका अध्यक्षको मात्रै होइन, ज्ञानेन्द्र पनि बहुत भ्रष्टाचार गरेछन्।
ज्ञानेन्द्र शाहीले के अरे ज्ञानेन्द्र शाहजीले, पूर्व राजाजीले त शाही आयोग बनाएको होइन र भने सम्पत्ति छानबिन गर्नु
गेसाई होइन राजा, शाही आयोग उहाँको चाहिँ त्यो नियत थिएन, उहाँको चाहिँ प्रजातन्त्र र लोकतन्त्रमाथि धावा बोल्ने नियतले आएको हो त्यो चाहिँ, होइन?
पक्रिने हो।
त्यो उहाँको चाहिँ दबाउनुको लागि मात्र आएको। त्यस्तै खालको आयोग त अहिले बन्न लागेको होइन, होइन? त्यस कारण अहिलेको आयोग फरक हुन्छ। फरक हुँदाखेरि फेरि उहाँहरूले
तर कङ्ग्रेसले किन अब्जेक्सन गर्यो हिजो? उसले आफ्नो निर्णय नै बाहिर ल्याएको छ, यसप्रति उसलाई विश्वास लागेको छैन जस्तो पनि उसको तर्क देखिन्छ। अब अन्य सवालमा तपाईँले हेर्नुभयो भने अब माओवादी र एमालेको तपाईँ देखिरहनु भएको छ, मुख्यतया देउबा, ओली, प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल, बाबुरामजी लगायतका अरू नेताहरू, अब नाम लिने कतिको लिने लिस्टै कति लामो छ। अब तपाईँले हेर्नुभयो भने एकैजना तपाईँको 15-16 पटक मन्त्री भएका छन्। यी सबैलाई चाहिँ उहाँहरूले कानुनी कटघेरामा ल्याउनु पर्यो। मुख्य सचिव सचिवहरू जो जो हुनुहुन्छ आज रिटायर भएका, यो अवधिमा उहाँहरू पुग्नुभएको सबैलाई छानबिन गर्नु सक्नुभयो भने हालसालै सरकारको मन्त्रीहरूको सम्पत्ति विवरण पनि आयो। सुनका सुन देखे पहेँलै छन् भन्ने थियो, निला मान्छेहरू पहेँला भयो। सम्पत्ति विवरणप्रति अहिले मान्छेहरूको विभिन्न किसिमका टिका टिप्पणीहरू आइरहेका छन्। तपाईँलाई के लाग्छ यो सम्पत्ति जुन आएको छ अहिलेका क्याबिनेट मिनिस्टरहरूको या मन्त्रीहरूको, तपाईँलाई के लाग्छ?
होइन, यो यति सम्पत्ति अब अहिलेका युवाहरू अहिले कस्तो हुन्छ भने 16-17 वर्षदेखि सेयर खेल्न थाल्छन् क्या।
ए
हेर्नुहोस् है, यिनीहरू गेमिङमा लाग्छन्, यिनीहरू डिजिटल इकोनोमीपट्टि यिनीहरूको ध्यान गइराखेको हुन्छ अहिलेको युवाहरूको। तपाईँ हेर्नुहोस् है, 16 वर्षदेखि नै उनीहरूले सुरु गर्छ, होइन? अब मेरो छोरो नै उहाँ बिटकोइन खेल्छु भन्छ। अब हेर्नुहोस् है, अब यहाँ प्रतिबन्ध हुँदा हुँदै उसले सेयर बजारको ती सबै कुराहरू उसले सिकिसकेको छ, होइन? 16 वर्षको केटो, होइन? यिनीहरू एकदमै स्मार्ट हुन्छ अहिलेको। त्यस कारण पैसा कमाउने कुरामा यिनीहरूले, हामीले चाहिँ अहिले पुरानो कस्तो थियो, हामी त मेहनत डल्लो परेर मेहनत गरेर हामीले 40 वर्षमा 35 वर्षमा घर बनायौँ एउटा, होइन?
हामीलाई त्यो लाग्यो नि त, हामीलाई त वास्तवमा एउटा घर बनाउन म 35 वर्षको हुनु पऱ्यो, त्यति 34 वर्षको थिएँ होइन। भनेपछि त्यो अहिले छैन। पहिलो कुरा यो बुझ्न जरुरी छ होइन। अहिले के छ भने अहिले पैसा कमाउनलाई जस्तो युट्युबबाट पैसा कमाइँदैन भन्छ नि, यो कहाँबाट युट्युबबाट त्यत्रो कमायो अरे भन्छ, त्यो अर्काको हेरेर त कहाँबाट कमिन्छ त, उसले पो कमाउँछ त होइन। तर युट्युबबाट त यहाँ करोड कमाउने पनि छन् नि, यहाँ करोडौँ कमाउने छन्, घर बनाएर यहाँ दुईवटा तिनवटा घर बनाएर कस्तो राम्रो राम्रो गाडी चढेर हिँड्ने छैनन् र, छन् त यहाँ। त्यस कारण अहिलेका युवाहरूलाई तपाईँले पुरानो स्टाइलले हेर्नु हुँदैन। फेरि अहिलेको के हुन्छ भने एउटा बिजनेस माइन्ड भएको मान्छेले के गर्छ भने सुनको भाउ घटेको भए
तपाईँलाई लाग्छ अहिले जो मन्त्रीहरूले सम्पत्ति देखाए यो वैध हो, लिगल हो, यसको सबै स्रोत छ भन्ने हो तपाईँको?
नै त्यतापट्टि म गइनँ क्या, सम्पत्ति हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै गएँ।
सम्पत्ति त तपाईँले पनि देखाउन सक्नुहुन्छ नि, 5-6 अर्बको सम्पत्ति देखाइदिनु न, के बिग्रिन्छ भने।
त्यो हो त्यसरी हुँदैन नि। पछि तपाईँको खोजेपछि त अहिले सम्पत्ति अहिले मैले 10 अरब छ भन्ने, अनि भोलि सम्पत्ति शुद्धिकरण गर्ने बेलामा चाहिँ मैले कमाएको चाहिँ आज भनेको भन्दा पछिको रहेछ भन्दा भएन नि त, बुझाएपछि त। अहिले बालेनजीले 195 तोला सुन छ भन्ने, अनि बिल चाहिँ भोलि प्रधानमन्त्री बनिसकेपछिको भएर त हुँदैन होला नि त, पहिलेको हुनु पऱ्यो नि त, बिल पनि हुन्छ नि, केही त वैधानिक कुरा त हुन्छ। हेर्न थालेपछि त सूक्ष्म रूपमा हेर्छ नि त अर्को सरकार पछि।
त्यहीको स्रोत के हो भन्ने लाग्छ मलाई।
त्यही स्रोतै यही हो क्या, स्रोत युट्युबबाट त्यति मात्र हुँदैन।
युट्युबबाट करोड कमाउँछ,
मैले भन्न खोजेको तपाईँले के बुझ्नु पर्ने, बिजनेस माइन्डले के गर्छ भने म यति म सुन्नु न, म अलिकति कुरा भन्छु कि म भन्छु म यही नै भन्न खोज्दैछु क्या।
200 रोपनी, 200 500 रोपनी जमिन पनि युट्युबबाटै किन्छ। भन्नु न मलाई, 200 500 रोपनी जमिन युट्युबबाटै कमायो।
म त होइन युट्युबको मात्र कुरा नगरौँ न। म के गर्छु भने अब अहिले म के गर्छु, अब नेप्से अहिले 2400मा नभए पनि 2600मा आउँछ, 2600मा आउँदा म के गर्छु त, म त 5-7 करोडको सेयर किन्छु नि, हो।
सेयरमा हाल्ने पैसा कहाँबाट आउँछ?
सुन्नु न, मेरो त्यो त त्यो अर्को कुरा हो फेरि, त्यसलाई मान्छेले के गर्छ, कसरी पैसा कमाउँछ भन्नेमा क्या, बिजनेस माइन्डले कसरी काम गर्छ भन्नेमा क्या। अब युद्ध भइराखेको छ मिडल इस्टमा, युद्ध भइराखेको बेला अब यो युद्ध चर्किँदै गयो भने सुनको भाउ घट्छ, अब सुन किन्छ उसले अलिकति, जग्गाको भाउ कमजोर भएको बेला जग्गा किन्छ, अनि त्यहाँबाट अलिकति ब्याङ्कको लोन कम भएको बेला ब्याङ्कबाट पैसा लोन लिन्छ र अर्को ठाउँमा लगानी गर्छ। यो बिजनेस माइन्डले गर्छ र पैसा कमाउन सकिन्छ, माइन्ड चलाउनुपर्छ होइन। त्यस कारण कमाउन सकिँदैन, ती युवाहरूले कमाएनन् भन्दिनँ म। अब त्यो स्रोत पछि अब यिनीहरूको छ ल, सुदनको पनि उसको पनि सबैको हो, पछि अर्को सरकार बनेपछि खोज्न त सकिहालिन्छ, यो ठुलो कुरा त छैन, खोज्न सक्छ नि त पछि।
अहिले उहाँहरू के भन्दै हुनुहुन्छ, हाम्रो अंश भण्डै भएको छैन, कहाँ यतिमा त मेरो माओलीको सम्पत्ति हो।
नै सम्पत्ति कहाँबाट आयो हो कि होइन भन्नेमा मैले बहस गरिनँ क्या, तर यति सम्पत्ति हुनु ठुलो कुरा होइन, कमाउन सक्ने 38 वर्षको हो त त्यो पनि, 38 वर्ष भने होइन सुदन गुरुङ, म के पनि आश्चर्य मलाई पनि पहिला के लाग्थ्यो भने पहिला
तपाईँ आश्चर्यचकित हुनु भएन, तपाईँलाई कुनै त्यो किसिमको सक भएन, तिनको सम्पत्ति विवरण हेर्दा तपाईँलाई कुनै आश्चर्य लागेन।
जुन
राजनीति नगरेको, पेसा नगरेको, भर्खर पढेर आएको इन्जिनियरले चाहिँ ठ्याक्कै कति कमायो भनेर भन्नुहुन्छ भने तपाईँ अरब रुपियाँ, करोड रुपियाँ तपाईँ पत्याइहाल्नुभयो।
सुन्नुहोस् न, मेरो घरमा पानी चुहियो, पानी चुहिएको हेर्न आउने इन्जिनियरले मसँग 2000 रुपियाँ लियो, 15 मिनटमा उसले काम सक्यो, 15 मिनटमा उसले मेरो समस्याको बारेमा बतायो, सक्यो। भनेपछि कसरी कमाउँदैन भन्नुहुन्छ? अब त्यो कमाएको पैसा लगानी गरेको कि जहाँ खाएर सक्यो भन्ने कुरा हो कि तपाईँले ठिक ठाउँमा लगानी गर्दै जानुभयो भने, पहिला जग्गा किनेको थियो तपाईँले एक ठाउँ 4 आना भने पछि किन्ने बेलामा त्यो जग्गा त त्यसै भाउ बढ्यो त उसमा सक्छ क्या। त्यसले कमाउने प्रक्रियागत रूपमा सक्छ, तर होइन अचम्म लाग्यो।
किन विरोध भयो त उहाँहरूको?
नेपालमा चाहिँ के छ भने विरोध हुनुको कारण के छ भने नेपालमा चाहिँ गरिब चप्पल लाएको नेताको परिकल्पना छ क्या यहाँ।
हो, त्यागी सन्त
इन्डिया नेपालमा यसो दारी पालेको टक्क त्यहाँ सन्त मन्त कृष्णप्रसाद भट्टराई भन्छौँ हामी, आदर्शको कुरा गर्दा खालि कृष्णप्रसाद भट्टराई भन्छौँ नि त, पैसा कमाएको मान्छे त हुनै हुँदैन यहाँ।
हो,
हामी चौधरीलाई गाली गर्छौँ, हामी शेष घले आयो भने खेद्छौँ यहाँबाट होइन, त्यो मिन गुरुङ आयो भने हामी भाटभटेनी आगो लगाइदिन्छौँ।
ऊ मिन गुरुङजी भाटभेटे।
हाम्रो मानिसले के छ, कोही धनी भएको हामी देख्नै सक्दैनौँ क्या होइन। त्यो भएको कारणले यो एउटा धनी मान्छे कसरी मन्त्री भइराखेको थियो, यो केटो कसरी कमायो भन्नेमा मात्रै हामी फोकस, कमाउन सकिन्छ। र म अहिले के भन्छु भने जसले पनि अहिले कमाउन सकिँदैन भनेर गाली गरिराख्नु भएको छ, तपाईँ आफ्नो पैसालाई ठिक ढङ्गले एक ठाउँ मात्र लगानी नगर्नुहोस् कि, ठिक ढङ्गले 4-5 ठाउँ टक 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 लगानी गर्नुभयो भने हेरेर कुन बेला के हुन्छ त्यो पनि यहाँले चाहिँ अलिकति कमर्सियल पाटोमा अलि त्यो ध्यान दिनु पऱ्यो। तपाईँ पैसा कमाउन चाहनुहुन्छ, तपाईँलाई पैसा कमाउने इच्छा छैन, तपाईँ अनि एउटा जागिर खाइराख्नु भएको छ, दिनभरि बस्नुहुन्छ, त्यही जागिरले गर्दा टक्क टक्क घरको समस्या सुल्झाउनुहुन्छ, अनि पैसा कमाउने बारेमै सोच्नुहुन्न भने तपाईँ त अचम्म लागिहाल्छ नि त पैसा अर्काले कमाएको, त्यो कुरा हो।
हस्, Thank you, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पुण्य प्रसाई आजको अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्थ्यो। यो संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।